यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
जे जस्तो भए तापनि, जस्तो सुकै परिस्थिति आए तापनि साँचो विश्वास डगमगाउँदैन, डराउँदैन, आत्तिँदैन, अत्तालिँदैन, हिम्मत हार्दैन, तर बलियो भएर स्थिर रहन्छ। सब भन्नुहोस् त, बलियो भएर स्थिर रहन्छ। जुन कुराको लागि हामीले विश्वास गरेका छौँ त्यो कुरा पुरा हुनु अघि हामीले विश्वास गर्नुपर्छ त्यसमा। तर शैतानले चाहिँ हामीले विश्वास गरेको हुँदैन कि, हुन आउँदैन कि भन्ने प्रकारको सिचुएसन, परिस्थिति धेरैचोटि ल्याइदिन सक्छ, देखाइदिन सक्छ। अनि धेरैजनाले चाहिँ सुरुमा वचनमा हेरेर, हैन, पास्टरले प्रचार गरेको सुनेर जोसमा विश्वास पनि गर्छ, हुन्छ भनेर प्रभुमा आशा पनि राख्छ। तर केही समय नभएको देखेर आफूले विश्वास गरे अनुसार, आफूले प्रार्थना गरे अनुसार, हैन, आफूले घोषणा गरे अनुसार नभएको देखेर अर्कै बाटो रोजिदिन्छ, अर्कै तरिका रोजिदिन्छ, अथवा त्यो विश्वास छोडिदिन्छ। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, साँचो विश्वासले चाहिँ छोड्दैन। सबैले मेरो पछि भन्नुहोस् त, साँचो विश्वासले चाहिँ छोड्दैन। यदि हामी साँचो विश्वासी हौँ, यदि हामी प्रभुको कुरामा, प्रभुको वचनमा, प्रभुमा साँचो रीतिले हामी विश्वास गर्छौँ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले हुन्छ भनेर विश्वास गर्नुभएको कुरा, आउँछ भनेर विश्वास गर्नुभएको कुरा, पाउँछु भनेर विश्वास गरेको कुरा तपाईँले नदेख्नु भए तापनि पर्खिँदा पर्खिँदा अझै त्यो कुरा पुरा नभएको जस्तो तपाईँलाई लागे तापनि यदि तपाईँको विश्वास झुटो रहेछ भने, कमजोर रहेछ भने तपाईँले छोडी पठाउनुहुन्छ। तर तपाईँको विश्वास साँचो रहेछ भने अझै पनि तपाईँले हिम्मत राखेर, आशा राखेर, आनन्द साथ तपाईँले पर्खिनुहुन्छ। जुन कुरा तपाईँले प्रभुबाट हृदयमा पाउनु भएको छ, विश्वास गरेर मुखले भन्नुभएको छ, त्यसमा कदम चाल्नु भएको छ, त्यसमा तपाईँले निरन्तर पर्खिरहनुहुन्छ। हालेलुया, आमेन। रोमी 4 अध्यायको 16 पददेखि तल म तपाईँलाई पढेर सुनाउन चाहन्छु। त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाए अस्तित्वमा ल्याउनुहुन्छ। 18 पद, तेरा सन्तान पनि यस्तै असंख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे। सबैले भन्नुहोस् त, आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिका पिता भए। भन्नुको मतलब यसरी उनको जीवनमा त्यो प्रतिज्ञा पुरा भयो। आशा थिएन र पनि उनले प्रभुको वचनमा आशा राखेर विश्वास गरे। आमेन। 19 पदले भन्छ, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। 21 पदले भन्छ, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। आमेन। यहाँनिर आशा पटक्कै नहुँदा पनि उनले के गरे? आशा राखी विश्वास गरे। विश्वासमा उनी कमजोर भएनन्, हैन, कुनै कुराले उनीलाई डगमगाउन सकेन।
आफ्नो विश्वासमा उनले दरिलो भएर परमेश्वरलाई महिमा दिए भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ। अब्राहम विश्वासमा कमजोर नभएको, बलियो भएको, दरिलो भएको, स्थिर भएको कुरा। हालेलुया। यति स्थिर कि 99 वर्षको उमेरसम्म पनि उनले पर्खे, धैर्य गरेर। सन्तान हुन्छ भनेर भन्नुभएको छ परमेश्वरले, तर सन्तान होला जस्तो त म त लाग्दैन, सन्तान होला जस्तो त म त देख्दिनँ, सम्भावना आशा फिटिक्कै छैन, र पनि विश्वासमा उनी कमजोर भएनन्। भन्नुको मतलब विश्वास गर्न उनले छोडेनन्, विश्वास गरिरहे हुन्छ भनेर। सबैले भन्नुहोस् त, विश्वास गरिरहे हुन्छ भनेर। आमेन। यहाँनिर म तपाईँलाई बताउन चाहन्छु 16 पदको अन्तिममा, यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वास हुनेहरूका निम्ति पनि हो। सबैले भन्नुहोस् त, अब्राहमको जस्तो विश्वास, अब्राहमको जस्तो विश्वासमा हुनेहरूको निम्ति पनि हो। जसरी परमेश्वरको वचनले अब्राहमको जीवनमा काम गरे हो, त्यही विश्वासले परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा पनि काम गर्छ। तर सुन्नुहोस्, हामीले स्थिर हुन सिक्नुपर्छ। हामी कसरी स्थिर हुन सक्छौँ? जब हामी विश्वासमा बलियो हुन सक्छौँ। हामी कसरी विश्वासमा बलियो हुन सक्छौँ? जब हामी हाम्रो विश्वासलाई खुवाउँछौँ अनि हाम्रो विश्वासमा हामी एक्सर्साइज गर्छौँ, अभ्यास गर्छौँ। हालेलुया। ओके, विश्वासमा बलियो हुने कुरा आज म तपाईँलाई बताउन चाहन्छु। जब बिउ रोप्नेले बिउ रोप्छ, चराचुरुङ्गी आउँछ खानको लागि। त्यो बिउ बढ्नको लागि होइन, सजिलोसँग ऊ बढ्दैन। हावा हुरी होइन, अनेक किसिमको बाख्रा भेडा त्यसलाई खाने अनेक किसिमको हुन्छ। सबैबाट जोगिएर स्थिर भएर बलियो भएर जो रहन्छ त्यसैले भविष्यमा फल फलाउँछ। सबैले भन्नुहोस् त आमेन। पहिलो कोरिन्थी 16:13 पद, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन। सबैले भन्नुहोस् त, सतर्क रहो, विश्वासमा दृढ भइरहो, पक्का भइरहो भनेको साहसिलो र सामर्थी बन। सबैले भन्नुहोस् त, साहसिलो र सामर्थी बन। पहिलो पत्रुस 5:8 अनि 9, सचेत रहो, जागा रहो, तिमीहरूका शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। 9 पदले भन्छ, विश्वासमा दरिला भएर त्यसको विरोध गर। सबैले भन्नुहोस् त, विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टहरूको अनुभव गरिरहनु परेको छ। शैतानको विरोध गर्नको लागि पनि हामी विश्वासमा दरिलो हुनुपर्छ। तपाईँको कटनी परमेश्वरले रोकिराख्नु भएको छैन। यदि रोकिराखेको छ भने शैतानले रोकिराखेको छ। त्यो कटनी तपाईँको जीवनमा प्रकट गराउनको लागि तपाईँ विश्वासमा दरिलो हुनुपर्छ। सबैले भन्नुहोस् त, विश्वासमा दरिलो। आमेन। एफिसी 6:11, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। 13 पद, यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक। म तपाईँलाई फेरि बताउन चाहन्छु, कतिचोटि हामीले विश्वास गरेको जस्तो कुराहरू हामी हाम्रो जीवनमा देख्दैनौँ। कतिचोटि स्पिरिचुअल आइज, आत्मिक आँखा स्पष्ट रूपमा खुल्न नसकेर पनि हामी त्यो कुराहरू देख्न सक्दैनौँ। कतिचोटि हाम्रो लागि त्यो कुराहरू छ, तर शैतानले विभिन्न किसिमको परिस्थितिहरूद्वारा भएर त्यो कुरालाई छेकिदिने, छोपिदिने, होइन? हामीले अनि विश्वास गरे अनुसार रिजल्ट नदेखेको कारणले गर्दाखेरि हामी के गर्छौँ? विश्वास छोडिदिन्छौँ। हामीले विश्वास छोड्ने होइन, हाम्रो विश्वासको खातिर शैतानले त्यो कटनी हाम्रो लागि छोडिदिनुपर्छ। आमेन। विश्वासमा दरिलो हुनको लागि, विश्वासमा बलियो हुनको लागि एक नम्बर पोइन्ट म तपाईँलाई बताउन चाहन्छु आजको वचनमा, तपाईँको विश्वासलाई खुवाउनुहोस् र बलियो हुनुहोस्। आमेन। विश्वासले खान्छ। सुन्नुहोस्, विश्वासको भोजन चाहिँ परमेश्वरको वचन हो। यदि विश्वासको भोजन परमेश्वरको वचन हो भने विश्वासलाई बलियो बनाउनको लागि वचन पढ्ने, मनन गर्ने, वचनमा समय बिताउने बानी गर्नुहोस्। जसरी हैन हामी खाना खाएनौँ भने हाम्रो शरीर कमजोर हुन्छ, त्यसरी नै हाम्रो आत्माले खाना खाएन भने हाम्रो विश्वास कमजोर हुन्छ। सो हाम्रो आत्माको भोजन अथवा विश्वासको भोजन चाहिँ परमेश्वरको वचन हो। आज म तपाईँलाई बताउन चाहन्छु, जसरी तपाईँले दिनमा 3 चोटि 4 चोटि आफ्नो शरीरलाई खाना खुवाउनुहुन्छ ताकि शरीर बलियो होस् भनेर, शरीरले ठिकसँगले काम गरोस्, ठिकसँगले फङ्सन गरोस् भनेर, शरीर दरिलो होस् भनेर हो, त्यसरी नै तपाईँले आफ्नो आत्मालाई पनि खुवाउनुपर्छ। धेरैचोटि हामी शारीरिक कुराको लागि कति चिन्ता गर्छौँ। म तपाईँलाई बताउन चाहन्छु, बढी हामीले हाम्रो आत्मिक कुराको लागि सोच्नुपर्छ। जसरी तपाईँले आफ्नो शरीरलाई खुवाउनुहुन्छ त्यसरी नै तपाईँले आफ्नो आत्मालाई पनि खुवाउनुपर्छ। आत्माको एउटै मात्र भोजन परमेश्वरको वचन हो। आमेन। वचन सुनेर विश्वास आउँछ भन्छ परमेश्वरको वचनले। सो वचन सुनेर तपाईँको विश्वास आउँछ, वचन सुनेर नै तपाईँको विश्वास बलियो पनि हुन्छ। आमेन। मैले यो गवाही तपाईँलाई पहिला पनि बताएको छु, फेरि आज म तपाईँलाई एकचोटि रिपिट गरेर सुनाउन चाहन्छु। केनेथ कोपल्यान्ड आजभन्दा 52 वर्ष अगाडि उहाँ सेवकाईमा आउनु हुँदाखेरि उहाँ ऋणमा हुनुहुन्थ्यो, लोनमा हुनुहुन्थ्यो। उहाँले यसरी गवाई दिनुहुन्छ, त्यति बेला 52 वर्ष अगाडि $24,000 उहाँ लोनमा हुनुहुन्थ्यो, ऋणमा। अनि उहाँले आफ्नो पुस्तकमा यसरी गवाई दिनुभएको छ, उहाँले केनेथ हागिन भन्ने एकजना पास्टरको फेथको वचनहरू, त्यति बेला चाहिँ टेप होइन क्यासेट हुन्थ्यो, वचनको क्यासेट। अनि उहाँले मगाउनु भयो, एक थुप्रो मगाउनु भयो। अनि उहाँसँग आफ्नो बाइबल थियो, उहाँसँग आफ्नो नोट थियो। उहाँले आफ्नो श्रीमतीलाई यसरी कमान्ड गर्नुभयो, खाना खाने टाइम भएपछि मलाई बोलाउनु, म आएँ भने आएँ, आएन भने तिमीहरू खाना खानु, म कौसीमा हुन्छु या त म रुममा हुन्छु। रात दिन वचन सुन्ने, त्यहाँ कुन कुन बाइबलको पद कोट गरेको छ नोटमा लेख्ने, आफ्नो बाइबलमा पल्टाउने, त्यसलाई पढ्ने, मनन गर्ने, वचन सुन्ने, कुन पद त्यहाँनिर भनेको छ नोट गर्ने, आफ्नो बाइबलमा जाने, चिन्ह लगाउने, पढ्ने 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 पढ्ने। त्यो वचन सुन्दा सुन्दा, बाइबल पढ्दा पढ्दा, वचन मनन गर्दा गर्दा उसको हृदयमा यस्तो विश्वास आयो, यस्तो विश्वास आयो। उसको श्रीमतीको नाम ग्लोरिया हो। ऊ श्रीमती भएको ठाउँमा आएर, Gloria, we are very rich, we are very rich. अनि श्रीमती छक्कै पर्यो, होइन बुढालाई होइन चिट्ठा पर्यो के हो, होइन लोटरी पर्यो के हो, के भयो, कि चाहिँ लोटरी पर्यो कि चाहिँ बुढा पागल भयो, कसरी हामी रिच भयो, यत्रो ऋण छ त हाम्रो। केनेथ कोपल्यान्डले गलाती 3 अध्यायको 13 र 14 पद देखाएर भनेपछि अब्राहमको आशिषमा हामी आशिषित भएका छौँ। We are so blessed, we are so rich. उसले वचन खाँदा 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 परिस्थिति सुध्रेको छैन, परिस्थिति त्यस्तै छ, ऋण त्यस्तै छ, तर उनको हृदयमा चाहिँ कस्तो प्रकारको विश्वास आयो। उसले कन्फिडेन्टका साथमा आफ्नो श्रीमतीलाई भन्यो, we are rich. अनि उसले कन्फिडेन्टको साथमा आफ्नो मुखबाट प्रकट गर्यो, I am rich, म धनी छु, म आशिषित छु। म तपाईँलाई बताउन चाहन्छु, आज त्यही व्यक्तिले यसरी गवाइदिन्छ, 38वटा भन्दा बढी जेट प्लेनहरू उसले अरू मानिसहरूलाई उपहारको रूपमा दिन सकेको छ। त्यही मानिस पहिला ऊ आफै भयङ्कर ठुलो लोनमा थियो। कसरी? विश्वासले। उसले विश्वास गरे म रिच हो भनेर, तर परिस्थिति त्यस्तो थिएन। तर उसले त्यो कुरालाई विश्वास गरिरहे, स्थिर बनिरहे, स्थिर बनिरहे। उसले यसरी गवाइदिन्छ। उसको ब्याङ्कबाट फोन आयो, अनि ब्याङ्कले उसलाई फोन गरेर सुनायो, तिम्रो ऋण चुक्ता भयो भनेर। कसले तिरेको? ब्याङ्कले भनेन, नाम पनि भनेन, आजसम्म उसलाई थाहा छैन त्यो ऋण कसले चुक्ता गर्यो भनेर। तर उनको ऋण चुक्ता भयो। अनि ऋण चुक्ता भएर यसरी गवाइदिन्छ, आजसम्म पनि उनी लोनमा छैन। म तपाईँलाई बताउन चाहन्छु, आज विश्वास गर्यो फ्याट्टै भोलि नहुन सक्छ, तर तपाईँ विश्वासमा स्थिर भइरहनु भयो भने डेफिनेटली त्यो विश्वासले काम गर्छ। सबैले भन्नुहोस् त, त्यो विश्वासले काम गर्छ। त्यसको लागि हामी विश्वासमा बलियो हुनु पर्यो। बलियो विश्वास मात्रै स्थिर रहन्छ। कमजोर विश्वास त डगमगाउँछ, कमजोर विश्वास त अस्थिर हुन्छ, कमजोर विश्वास त प्रार्थना गर्दा गर्दै उसले सिटामोल खाइदिन्छ, होइन? कमजोर विश्वास त सिटामोल खानु हुँदैन भनेको होइन, तर प्रार्थना गर्दा गर्दै प्रार्थनाभन्दा बढी छिटो उसले सिटामोल खाइदिन्थ्यो। त्यो प्रकारको कमजोर विश्वासले छिटो छोडिदिन्छ क्या। म तपाईँलाई बताउन चाहन्छु, परिस्थिति जति टफ भएर आउँछ नि, त्यति नै भित्रबाट हामी त्योभन्दा बढी टफ हुनुपर्छ। परिस्थिति जति नै बिग्रेर आओस्, मनस्थितिलाई हामीले बिग्रन दिनु हुँदैन। कन्फिडेन्ट लेभल हामीले खस्न दिनु हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, all things are possible for those who believe. परमेश्वरको वचनले यसरी भन्छ, विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ। किनकि हाम्रो विश्वास साधारण ढुङ्गा माटोमाथि गरेको विश्वास होइन, मानिसमाथि गरेको विश्वास होइन। हाम्रो विश्वास स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्तामाथि, जो ख्रिस्ट येशूद्वारा हाम्रो पिता बन्नु भएको छ। हालेलुया। त्यहाँ हामीले विश्वास गरेका हौँ। अनि त्यो त्यहाँ जसले विश्वास गर्छ सब कुरा सम्भव हुन्छ। त्यो विश्वासमा हामी स्थिर हुनु परेको छ। कसरी स्थिर हुने? बलियो भएर। कसरी बलियो हुने? वचन खुवाएर, परमेश्वरको वचन खुवाएर। सबैले भन्नुहोस् त, परमेश्वरको वचन खुवाएर। अर्को एकजना व्यक्तिको बारेमा म तपाईँलाई बताउन चाहन्छु। स्मिथ विगल्सवर्थ हो उहाँको नाम। उहाँ अहिले संसारमा हुनुहुन्न, तर उहाँले यस्तो रेकर्ड राख्नुभयो फेथमा, 20 जनाभन्दा बढी मरेको मान्छे उहाँले उठाउनुभयो। आफ्नै श्रीमती पनि मरेको, पछि उहाँले प्रार्थनाबाट उठाउनुभयो। त्यो व्यक्तिको बारेमा मैले सुन्दै थिएँ, पढ्दै थिएँ, कतिजना ठुलो पास्टरहरूले उहाँको गवाही दिँदै गर्दाखेरि मैले यस्तो कुरा थाहा पाएँ, आधा घन्टा पनि वचन नपढिकन त्यो व्यक्तिले बिताउँथेन अरे। भनेको त्यो वचन पढ्ने ग्याप आधा घन्टाभन्दा बढी हुन्थेन अरे। अब सम्झिनुहोस् हाम्रो कति हुन्छ ग्याप। भन्न खोजेको अहिले वचन पढ्यो, आधा घन्टाभित्र फेरि बाइबल पल्टाइहाल्ने उसको बानी। उसले जिन्दगीमा पत्र पत्रिका पढेन अरे। उसको घरमा कोही आउँदाखेरि मे I come in भन्यो भने तिमीसँग भएको पेपरहरू बुकहरू बाहिर छोडेर तिमी मात्रै भित्र आऊ भन्थ्यो अरे। रियल क्या। अनि कतिजनाले यसरी भन्छ, उसले पत्र पत्रिकाहरू नपढेको कारणले गर्दाखेरि उसलाई कतिवटा एक्स्ट्रा नलेज भएन, उसले आफ्नो सर्मनमा एक्स्ट्रा कुराहरू भन्न पाएन, उसलाई घाटा भयो। हो, त्यो कुराहरूमा उसलाई घाटा भयो होला, तर यसरी गवाइदिन्छ मान्छेले, उसले एक्स्ट्रा न्युजहरू केही नपढ्ने उसको बानी भएको कारणले गर्दाखेरि प्रभुमा र प्रभुको वचनमा विश्वास गर्न उसलाई यति सजिलो भयो। यहाँ शङ्का 1% पनि भएन, किन उसलाई खालि वचन थाहा छ, अरू केही पनि थाहा छैन। खालि वचन थाहा छ, अरू केही पनि थाहा छैन। अनि मैले तपाईँलाई पहिला भनेको थिएँ एउटा गवाई, यही व्यक्तिको खाजा खायो, शरीरले खायो, अब आत्माले खानु पर्यो भनेर आफ्नो पकेटबाट बाइबल निकालेर एकछिन वचन पढ्ने। खाना खायो, शरीरले खायो, अब आत्माले खानु पर्यो भने आत्मालाई फेरि वचन खुवाउने। आमेन। त्यही व्यक्ति हो त 20 जनाभन्दा बढी मरेको मान्छेलाई उठाउन सक्ने। त्यही व्यक्ति हो त जो इङ्ग्लिस राम्रो बोल्न नसक्ने, राम्रो लेख्न नसक्ने, तर संसारभरि नै विश्वासको हिरो भनेर रेकर्ड राखेर ऊ गयो। कसरी? उसले आफ्नो आत्मालाई ठिक तरिकाले प्रशस्तै भोजन खुवाउनु भएको कारणले गर्दाखेरि। भात चाहिँ यस्तो हो, धेरै खायो भने पेट लाग्छ होइन, धेरै खायो भने अब अनेक किसिमको त्यो हुन्छ। वचन चाहिँ यस्तो हो, जति धेरै खायो त्यति राम्रो हुन्छ, जति धेरै खायो त्यति फिट हुन्छ। आमेन। जति धेरै खायो त्यति स्वस्थ हुन्छ। अर्को कुरा, विश्वासमा बलियो हुनलाई असल साथीभाइ बनाउनुहोस् अनि असल वातावरणमा रहनुहोस्। आज बिहान दानियलको मम्मी हाम्रो घरमा आउनु भएको थियो। शनिबारको दिन बिहानै मुड अफ भयो अरे। किन भन्दाखेरि अब त्यस्तै खाले मान्छेसँग अब त्यस्तै कुराहरू सुनेको कारणले गर्दाखेरि त्यस्तै हुन्छ। माइन्ड डिस्टर्ब भएपछि अनि सबै कुरा डिस्टर्ब भइहाल्छ। माइन्ड पिसमा हुनुपर्छ, शान्तिमा हुनुपर्छ। अनि त्यो कसरी हुन्छ? प्रभुको वचन, कि त प्रभुमा असल मित्रहरू अनि असल वातावरण। हालेलुया, आमेन। अनि सुन्नुहोस्, विश्वासले भोजन खाएर मात्रै हुँदैन, ठिक एक्सर्साइज पनि हामीले गर्नुपर्छ। बिहान बिहान कुद्ने हो कि हिँड्ने हो कि अरू केही शारीरिक व्यायामहरू, एक्सर्साइज पनि हामीले गर्नुपर्छ, हो कि भन्नुहोस् त? म तपाईँलाई बताउन चाहन्छु, विश्वासमा बलियो हुनको लागि हामीले विश्वासमा एक्सर्साइज पनि गर्नुपर्छ, विश्वासलाई हामीले प्र्याक्टिस पनि गर्नुपर्छ। लाइक मैले तपाईँलाई भने विश्वास सुनेर आउँछ। सबैले भन्नुहोस् त, विश्वास सुनेर आउँछ। विश्वास हृदयमा हुन्छ, अनि मुखबाट प्रकट हुन्छ। विश्वासले कदम चाल्छ अनि स्थिर रहन्छ। म तपाईँलाई बताउन चाहन्छु, यो विश्वासको यो प्रक्रियालाई अथवा यो स्वभावलाई निरन्तर गरिरहनुहोस्। विश्वास सुनेर आउँछ, निरन्तर सुनिरहनुहोस्। विश्वास हृदयमा हुन्छ, मुखबाट प्रकट हुन्छ। निरन्तर हृदयमा विश्वास गर्दै मुखले प्रकट गरिरहनुहोस्। विश्वासले कदम चाल्छ, निरन्तर कदम चालिरहनुहोस्। विश्वासले अभिनय गर्छ, निरन्तर अभ्यास गरिरहनुहोस्। आमेन। विश्वास स्थिर रहन्छ, निरन्तर स्थिर रहिरहनुहोस्। पर्खिने बानी गर्नुहोस्, कदम चाल्ने बानी गर्नुहोस्, अभिनय गर्ने बानी गर्नुहोस्, बोल्ने एक्सर्साइज गरिरहनुहोस्, सुन्ने एक्सर्साइज गरिरहनुहोस्। यो कुरालाई निरन्तर गरिराख्नुहोस्। एक्सर्साइज चाहिँ यस्तो हो, होइन, हिजो भर्खर म कुदेको भनेर हुँदैन, तपाईँले भोलि फेरि कुद्नुपर्छ। हिजो भर्खर होइन मैले चाहिँ अब यो ज्यान तन्काएको होइन, तपाईँले भोलि फेरि त्यो गर्नुपर्छ। सेम त्यसरी नै हिजो मात्रै घोषणा गरेको होइन, आज घोषणा गर्नुहोस्। हिजो मात्रै पढेको होइन, फेरि पढ्नुहोस्। आमेन। हिजो मात्रै यो कुरा भनेको, आज फेरि भन्नुहोस्। त्यसलाई निरन्तर अभ्यास गरिरहनुहोस्, सुनिराख्नुहोस्, विश्वास गरिराख्नुहोस्, भनिराख्नुहोस्, अभिनय गरिराख्नुहोस्, कदम चालिराख्नुहोस्, स्थिर भइराख्नुहोस्, निरन्तर यसलाई गरिराख्नुहोस्, गरिराख्नुहोस्। जब तपाईँले आफ्नो विश्वासलाई भोजन खुवाउनुहुन्छ अनि निरन्तर त्यसलाई तपाईँले प्र्याक्टिस गरिराख्नुहुन्छ, what you believe त्यसलाई मुखले भन्ने, what you believe त्यसमा एक्ट गर्ने, what you believe त्यसमा कदम चाल्ने, यो कुरालाई जबसम्म तपाईँले विश्वास गरेको कुरा तपाईँले आफ्नो जीवनमा देख्नुहुन्न, जबसम्म त्यो कुरा तपाईँको जीवनमा प्रकट हुँदैन, निरन्तर त्यसलाई गरिराख्नुहोस्, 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 गरिराख्नुहोस्। यस्तो हुन्छ, हामी धेरैचोटि बिचमा छोडिदिन्छौँ, खुवाउन पनि छोडिदिन्छौँ, एक्सर्साइज गर्न पनि छोडिदिन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, एक हप्ता, ल जम्मा एक हप्ता तपाईँको शरीरलाई खुवाउन छोड्नुहोस् अनि हिन्डुल गर्न छोड्नुहोस्, के हुन्छ होला? थाहा छैन के पो हुन्छ, रिस्क हुन्छ, त्यो डेन्जर रिस्क हुन्छ। त्यसरी नै आत्मामा जब हामी हाम्रो विश्वासमा खुवाउने काम गर्दैनौँ, अभ्यास गर्ने काम गर्दैनौँ, हामी देख्दैनौँ हाम्रो आत्मिक जीवन त्यही भएर धेरैचोटि डरलाग्दो, काम नलाग्ने भइरहेको हुन्छ। किन थाहा छ? ठिक तरिकाले नखुवाएको कारणले गर्दाखेरि, ठिक तरिकाले एक्सर्साइज नगरेको कारणले गर्दाखेरि। तपाईँ लाइफमा फिट हुने हो भने, हेल्दी भइराख्ने हो भने, 80 वर्षको उमेरमा पनि तपाईँ एकदमै तन्दुरुस्त भइराख्ने हो भने आजदेखि नै तपाईँले ठिक डाइट आफ्नो शरीरलाई खुवाउने बानी गर्नुपर्छ एउटा। अर्को चाहिँ एक्सर्साइज तपाईँले गर्नुपर्छ। हो, सेम त्यसरी नै हामीले हाम्रो विश्वासमा बलियो हुनको लागि, बलियो विश्वासको लागि सब कुरा सम्भव छ। हालेलुया। स्थिर हुनेको लागि सब कुरा सम्भव छ। त्यसको लागि एक नम्बर हामीले हाम्रो विश्वासलाई खुवाउनुपर्छ, दुई नम्बर हामीले हाम्रो विश्वासमा अभिनय गर्नुपर्छ।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।